नगरपालिका भित्र सञ्चालनमा रहेको अधिकांश ठूला उद्योगले नगरपालिकालाई बाल गन्दैनन् भन्दा तपाई हामीले आश्चर्य मान्नुपर्ने अवस्था छैन। तपाई हामीले जानेर वा नजानेर चुनेर पठाएका जनप्रतिनिधिहरू अहिले वडावासी नगरवासीको समस्या समाधान गर्न तर्फ भन्दा पनि आफू कसरी बन्ने भन्ने सोचका साथ अघि बढेको स्पष्ट देखिन्छ। के तपाई हामीले चुनेर पठाएका जनप्रतिनिधिबाट यही अपेक्षा राखेका थियौं त? होइन भने जनप्रतिनिधिहरू आफ्नो हैसियत बिर्सिएर फाइदाको लागि दिनहुँ व्यवसायी, बिचौलिया र माफियाहरू माझ लम्पसार किन पर्छन्? यी र यस्ता जनप्रतिनिधिकै कारण कुर्सीको इज्जत दिनहुँ कम हुँदै गएको छ। जनप्रतिनिधिकै कारण सार्वजनिक सम्पत्तिको दोहन भइरहेको छ भन्दा पनि फरक पर्दैन। खोला, प्रतिजग्गा, राजकुलो, वन क्षेत्र, डाँडा काँडा अहिले त्यस्ता सार्वजनिक सम्पत्ति कुनै पनि सुरक्षित छैनन्। नगरभित्र जता हेर्यो त्यही व्यथिति बढ्दै गएको छ। कारण जनप्रतिनिधि। यसअघि चन्द्रागिरी नगरपालिका भित्र सार्वजनिक सम्पत्ति, खोला नालाको अतिक्रमण बढ्दै गएको र जनप्रतिनिधिको मौन समर्थनको खुलासा हामीले गरेका थियौं। त्यस्तै आज तपाईहरू माझ अर्को खुलासा गर्दैछौं। चन्द्रागिरी नगरपालिका भित्र सञ्चालनमा रहेको उद्योग व्यवसायी र जनप्रतिनिधि बीचको साँठगाँठको नगरपालिका भित्र Chandragiri Hills, CG company, Nepatop, Sipradi, Dugat food, Hira इटा भट्टा, हाइल्यान्ड डिस्टिलरी लगायतका यस्ता ठूला कम्पनीहरू सञ्चालनमा रहेका छन्।
Chandragiri नगरपालिकामा नेपाटप
यी र यस्ता कम्पनीहरूको संरक्षण कुन जनप्रतिनिधिले गरिरहेका छन्, यसको पर्दाफाश गर्दै जानेछौँ। आज हामी चन्द्रागिरी नगरपालिका वडा नम्बर 8 मा सञ्चालनमा रहेको हाइल्यान्ड डिस्टिलरी प्राली अर्थात् भर्जिन कारखाना र जनप्रतिनिधि बीचको सम्बन्धको खुलासा गर्दैछौँ।
चन्द्रागिरी नगरपालिका वडा नम्बर 8मा रहेको हाइल्यान्ड डिस्टिलरी अर्थात् भर्जिन कारखाना बन्द भएको 9 वर्षपछि एकाएक सञ्चालन भएको छ। वडा कार्यालय र भर्जिन कारखाना बीच भर्जिनमा रहेको स्पिरिट नसकुन्जेलसम्म सञ्चालन गर्ने भनी 9 महिनाको लागि कारखाना खोलाइन्छ। तर सम्झौता भएको 9 महिना त के 7 वर्ष बितिसक्दा पनि आजको दिनसम्म निर्बाध रूपमा सञ्चालन भइरहेको छ यो भर्जिन कारखाना।
चन्द्रागिरी नगरपालिका वडा नम्बर 8 स्थित ख्वाङलाङमा हाइल्यान्ड डिस्टिलरी प्राली अर्थात् भर्जिन कारखाना अहिले सञ्चालनमा छ। 2074 सालमा तत्कालीन वडा अध्यक्ष सन्तोष खड्काले भर्जिन कारखाना सञ्चालनको लागि कम्पनीसँग केही बुँदा राखी सम्झौता गरे। सम्झौतासँगै 9 वर्षदेखि बन्द रहेको कम्पनी रातारात सञ्चालनमा आयो। कारखाना अहिले सञ्चालनमा आएको पनि लगभग 7 वर्ष भइसक्यो। कारखाना बन्द रहेको अवधिको त कुरै छोडो। 2074 सालमा पुनः सञ्चालनमा आएको भर्जिन रक्सी कारखाना सञ्चालनको न ओडासँग कुनै रेकर्ड छ न त नगरपालिकासँग नै।
वडा कार्यालय र हाइल्यान्ड डिस्टिलरी भर्जिन रक्सी फ्याक्ट्री बीच 2074 सालमा सम्झौता भयो। उक्त सम्झौता पत्रमा के लेखिएको थियो आजको दिनसम्म कोही कसैलाई थाहै छैन। सम्झौतामा के थियो हामी वडा कार्यालयमा आएर बुझ्न खोज्यौँ, तर वडा अध्यक्ष रिजाल भन्नुहुन्छ त्यो सम्झौतामा के थियो मलाई नै थाहा छैन। कार्यालयले डिस्टिलरीलाई रक्सी उत्पादन गर्नको लागि दिएको सम्झौता पत्र वडा कार्यालयमा भेटिँदैन। यही वडा कार्यालयबाट त्यो उक्त सम्झौताको फाइल गायब बनाइन्छ।
कहाँ गयो यो फाइल? कसले लग्यो?
बन्द रहेको हाइल्यान्ड डिस्टिलरी प्राली के कस्तो शर्तमा सञ्चालनमा आयो भनी बुझ्न हामीले ओडा कार्यालयमा सूचनाको हक प्रयोग गर्यौं। ओडा कार्यालयले भोलि आउनु पर्सि आउनु भनी महिनौ झुलायो। हामीले बारम्बार ताकेता गर्दा ओडा कार्यालयका सचिव र कार्यालय सहयोगी कुमार आले मगरले ओडामा हाइल्यान्ड डिस्टिलरी प्रालीको नाममा त्यस्तो कुनै कागजात नभेटिएको बताए। त्यसपछि हामीले ओडा अध्यक्ष प्रहलाद रिजाललाई सोध्यौं, 2074 सालमा उद्योग सञ्चालन गर्ने भनी ओडा कार्यालय र हाइल्यान्ड डिस्टिलरी प्राली बीच भएको सम्झौताको फाइल ओडाबाट कता हरायो? उहाँ यस्तो भन्नुहुन्छ।
वडामै दर्ता गर्ने हो, नगरमा दर्ता गर्न मिल्दैन।
जस्तै त्यो बन्द भएको ऊ चाहिँ वडाको स्वीकृति बेगर, वडाको सहमति बेगर त सञ्चालनमा त आएन होला नि।
त्यो अब केही असमझदारी अथवा केही समस्याको कारणले बन्द गर्नुभयो होला। त्यहाँ असमझदारीलाई फुकाउनको लागि सहमति त हुनुपर्ने हो होइन। त्यति बेलाको जनप्रतिनिधिहरूलाई सबै कुरा थाहा होला, त्यसमा जो जो सहभागी हुनुहुन्छ, तर मलाई चाहिँ त्यसको विषयमा केही पनि थाहा छैन। त्यस्तो हुनुहुन्न, मैले मेरो काम म अन्त त मैले भन्न सकिनँ, मेरो कार्यकालमा त्यस्तो केही भएको छैन। मैले जे जे यहाँ दर्ता गराउँछु, दर्ता गराएका कुराहरू दर्ता गर्ने मान्छेले जिम्मा लिनुपर्छ, किनभने नियमै त्यो हो। हामीले त इभेन हामीले दर्ता गरेका कुराहरू पनि बाहिर जानु हुँदैन र त्यसलाई चाहिँ सम्बन्धित निकाय र आधिकारिक निकाय बाहेकले चाहिँ त्यसलाई त्यसको फोटोकपी आधिकारिक रूपमा निवेदन दिएर लाने बाहेकको त्यस्तो केही गर्नु दिएको छैन। अब त्यो बेलामा कसरी सम्झौता गर्नुभयो, को को बसेर गर्नुभयो, के के शर्तमा गर्नुभयो, त्यो चाहिँ हामीसँग यहाँ केही पनि डकुमेन्ट मैले तपाईँको अगाडि पनि भने र मैले
अनि यो वडाको अनि त्यो फाइल चाहिँ कहाँ आयो त? वडाबाट कता हरायो? धरतीले खायो कि आकाशले खायो?
अब त्यो विषयमा मैले केही भन्न सकिनँ। मैले अब म अहिले मैले मेरो सम्बन्धित मातहतमा बस्ने कर्मचारीलाई सोधेँ, उहाँहरूले पनि छैन भन्नुभयो होइन। म आएदेखि सुरुमै सोधेको थिएँ, मैले सचिव म्यामलाई पनि यस विषयमा हेर्नुहोस् भने फाइल भेटिएको छैन सर भन्नुभयो होइन। अब त्यो त जो जनप्रतिनिधिले गर्नुभएको उहाँले कि यहीँ छ भनेर भन्नु पर्यो, यसरी छोडेर
मैले भन्दाखेरि त्यो फाइल वडामा छैन भने त पुष्टि त भइ नै हाल्यो। भन्दाखेरि उहाँले नै लिएर जानुभयो त्यसो।
होइन, त्यो त मैले तोकेर भन्न सक्दिनँ, किनभने त्यो उहाँले लानुभयो यहीँ छ, तर जिम्मेवार व्यक्तिहरूलाई सोद्धाखेरि छैन। मैले एकचोटि फेरि सबै हेर्न लाउँछु, म तपाईँको यहीँ रहेछ भने उहाँ जतिको यो त वडा चलाइसकेको मान्छेले भन्नुभएको रहेछ भने अवश्य हुनुपर्छ।
ओडामा सम्झौताको त्यस्तो कुनै कागजात नभेटिएको र सम्झौता भए नभएको पनि आफूलाई जानकारी नभएको जस्तो अभिव्यक्ति दिएपछि हामी हाइल्यान्ड डिस्टिलरी प्रालीको हात्तीसारमा रहेको कार्यालय पुग्यौं। कम्पनीका कर्मचारीले हाम्रो क्यामेरामा नबोल्ने भनेपछि हामीले उहाँहरूको अडियो रेकर्ड गर्यौं। उनीहरूले उद्योग सञ्चालनका लागि ओडा कार्यालय र कम्पनी बीच त्यस्तो कुनै सम्झौता नभएको, उल्टै त्यहाँका जनप्रतिनिधि केही स्थानीय टाठा बाठाले कम्पनीसँग फाइदा मात्र लिएको दावी गरेका छन्।
जहाँसम्म तपाईँको करको कुरा नि उठाएर कहिले लिने अब यहाँ म त्यो नै भनिदिन्छु, हाम्रो प्राइम तल गोदाम पनि छ, तपाईँहरू हेर्नुहोस् त्यो गौतली चोकभन्दा माथि हाम्रो गोदाम पनि छ पहिलाको उसमा है।
करको
त्यसको अस्ति कति गरेपछि उहाँहरूलाई बनाएपछि अब काहीँ नभएको होला, त्यो वडाको आफ्नो नियम होला, सर्जिमन गर्नु पऱ्यो व्यवसायिक दर्तालाई। त्यहाँ जनकजीसँगै लफडा पऱ्यो, जनकजीलाई गएर रिक्वेस्ट गरिसकेपछि उहाँले मान्नुभयो हामीसँग इस्यु होइन रहेछ, त्यहाँको हाम्रो दिपक प्रधानसँग जो घरबेटी जसले बसेको छ उहाँसँग हल्का इस्यु रहेछ उहाँको, अब व्यक्तिगत के होला हामीलाई थाहा छैन। पछि उहाँहरू सहमति हुनुभयो, हामीलाई दिनुभयो, हामीले सबै कर बुझायौँ।
सन्तोषजी त्यहाँ अध्यक्ष हुँदाखेरि तपाईँको एक वर्षको वार्षिक शुल्क यति, त्यसको नदिएको दिएको या त यति, यो लेखेर पठाउनु पर्यो नि। हामीले पनि पठाउँछ नि। तपाईँले पैसा यति यति सालमा दिनुभएको छैन, यो यो पैसा दिनुहोस् है भनेर लेखेर पठाउँदैन।
होइन, जहिले नै हाइल्यान्डलाई राजनीति नै खेलकुद बनाउँछन्। यदि उनीहरूलाई राजनीति नबनाउनु छ भने तपाईँले हिम्मतको साथ उहाँलाई प्रश्न गर्नु न, कम्पनी त तिर्न तयार छ अरे त, तपाईँकै पाला तिर्ने भनेर त्यत्रो पटक मिटिङ गरेको छ। अब उहाँहरू चाहिँ तपाईँको हाइल्यान्डमा के हुन्छ भने जहिले पनि घुमाउन खोज्ने उहाँहरू, अनि उहाँहरू किन पनि लिन नचाहने भन्दाखेरि अब तपाईँहरूलाई स्पष्ट रूपमा भन्दाखेरि हामीलाई यो लेन त कति कति चाहियो भनेर दिन नसक्ने, एउटा मौखिक गर्ने अनि त्यो पैसा के गर्न खोज्ने हामीलाई थाहा छैन, आरोप त कसैलाई लाउनु हुँदैन। अब अहिले पनि पैसा त धेरै आयो भने चाहिँ बाबा मलाई प्रहलादजीलाई ल सर के के हेडिङमा आयो, बाइक फर्गेट जमेको हुन्छ नि, यो बापत यति, व्यवसाय सम्पत्ति कर बापत यति, 9 वर्षको यति यति भनेर दिनुहोस् नि त। गोदाम चाहिँ के भएन उहाँहरूलाई भन्दाखेरि गोदामको चाहिँ इस्यु भएन।
गोदामको चाहिँ त्यही बेलादेखि अस्ति भर्खर गरे हो हामीले 4.5 लाख 5 लाख रुपियाँ बुझाएको हो। गएर बुझ्नुहोस्, हाम्रो तपाईँको गोदाम नै रहेछ, हाम्रै कम्पनीको हो, तलपट्टि गौथली चोकमा। त्यसको चाहिँ कुरा किन मिल्यो त भन्दाखेरि अब मदिराले त अलिक बढी कर लगाएको छ, ल ठिक छ, हामी त्यो लगाउन कर पनि तिर्छौँ। हामीले प्रहलादजीलाई मागेकै के भने यसरी हुँदैन, तपाईँहरूको हिसाबले कति निक्ल्यो, ल के के वर्षको के के बापतको तपाईँहरूको करको हामीलाई दिनुहोस्। हामीलाई स्थानीय निकायको कर बुझाउनलाई हामीलाई यति मात्र हाम्रो विचार के हो भने पहिलाको पुरानो हिसाब क्लियर गरिदेऊ, के आधारले तिमीहरूले हिसाब गरेका हो होइन। सन्तोषको पाला नै उसले हामीलाई हिसाब दिनै सके होइन, कम्पनीले फोकडा त त्यत्तिकै बुझाउँदैन नि, दिने भौचर दिने कति चिज भौचर आउने हुनु पर्यो होइन, खर्च त लेख्न पाउनु पर्यो।
दिँदैन दिँदैन।
यसकै लाग्न यो आर्थिक वर्षमा, अस्ति गएको आर्थिक वर्षमा हाइल्यान्डको जसरी नै कर बुझाइदेऊ बाबा, लिइदेऊ बाबा, लिइदेऊ बाबा भने अस्ति भर्खर एक महिना अगाडि म र हाम्रो पारसजी गएर प्रहलादजीसँग अफिसमै भेटेर पनि आएको हो। अब उहाँहरूले के निकाल्नुहुन्छ त भन्दाखेरि खै यहाँ साथीभाइहरूले पुरानो लिनुपर्छ, यो नि निकाल्नुपर्छ, यो निकाल्नुपर्छ, 28-30 लाख आयो भन्नुहुन्छ। 28-30 लाख आयो भने कम्पनी तिर्छ के, तर के गरी आयो त हाम्रो बुझ्नु पर्यो। हामी पोजिटिभ छौँ, हामी कर तिर्छौँ, हामी कर तिर्छौँ। हामीलाई स्पष्ट रूपमा यति यति अनुसारको आधारको अनुसार कर तिर्न रिपोर्ट लेखेर ल्याऊ। अनि चिठी काट्यो भन्नुभयो, चिठी काटे हो तर प्राइम गोदामलाई काटे हो, हाइल्यान्ड डिस्ट्रिब्युटरको नाममा चिठी काटेको छैन, प्राइमको नाममा चिठी काटे हो। चिठी काटेपछि अनि हामीलाई के भयो त, उहाँले के बुझ्नु होला एउटै अर्गनाइजेसन हो भन्यो, तर प्राइमको नाम लेखेको थियो, प्राइमलाई चिठी काटे हो, प्राइमको बुझाएको भन्नु, प्राइमको क्लियर भयो, व्यवसाय गर्ने लियो, सबै हिसाब किताब मिल्यो। त्यो हामीलाई उहाँले गरेको ठिक पनि लाग्यो, किन भन्दाखेरि जति बेलादेखि व्यवसाय कर थियो, जति घर भाडा थियो त्यसको पनि लाग्यो। अब त्यहाँ त भाडा होइन, त्यहाँ त सम्पत्ति कर लाग्ने हो।
सम्पत्ति कर लाग्ने।
सम्पत्ति करको त उहाँहरूको केही आधार होला, नीति नियम होला, के होला, त्यो एट्याच गरेर देऊ न त।
शेखर
अब यति हामीले माग्दाखेरि उहाँहरू नदिने अनि बुझाएन बुझाएन भन्दा त कहाँ पाइन्छ र।
है पिस हो, ए ल ल पिस
र त्यो हो, यो भन्न हामी तयार छौँ होइन, यो तपाईँले भनेको बाइकमा दिन पनि तयार छौँ। हामीले यो मागे पनि उहाँले फोन गर्नु भन्नुभयो होइन, यही तपाईँको भने अझ मभन्दा उहाँसँगै बसेर म त एकपटक मात्रै, उहाँसँग 4 पटक बसेको मान्छे हुनुहुन्छ के अझ हाम्रो
सरले यही बाइकमा दिनु पर्यो मलाई।
यसलाई यसरी गरौँ न,
यहाँ। हामी मिडियामा दिन तयार छौँ। वडा अध्यक्षलाई वडामा पनि राख्नु, सन्तोष खड्कालाई पनि बोलाउनु, हाम्रो टिमबाट जसले डिल गर्नुभएको अहिले पारसजी मेन उहाँ हो, उहाँले एकपटक फोन गरी भन्नुभयो, उहाँलाई 4 पटक भेट्ने मान्छे हो, मैले एकपटक भेटेको छु, त्यो पनि एक महिना अगाडि भर्खर, ठाउँ पनि कलङ्कीमा भनिदिन्छु। यही पैसा हामीले के भने यही पैसा कर ल्याउनु छ, उहाँले हिसाब गरेर ल्याउनु भएको थियो, एउटा लमसम एमाउन्ट ल्याउनु भएको थियो। हामीले के मान्यो लेटेस्ट हाम्रो भन्दाखेरि यो मात्र भएको हो।
अहिलेको वडा अध्यक्ष।
र पहिला सन्तोषले पनि त्यही भने, सन्तोषले पनि 20-25 लाख भन्ने केही पनि हिसाब नदिने, त्यही भएर नमिले नमिले अल्झिरहेको हो।
उनीहरूले आफ्नो कम्पनीले कहीँ कतै गल्ती नगरेको, नेपाल सरकारको कानुन अनुसार नै कम्पनी सञ्चालन गरेको दावी गरेपछि हामीले राजस्वको कुरा उठायौं। राजस्वको विषय उठ्दा कम्पनी राजस्व तिर्न तयार भएको तर वडा कार्यालयले नै राजस्व लिन इन्कार गरेको उनीहरू बताउँछन्। वडा कार्यालय भने यस्तो भन्छ।
हामी आएको एक वर्ष जतिपछि हामीले उहाँलाई यहाँ कर नतिरेको र केही पनि डकुमेन्ट नभेटिसकेपछि हामीले चिठी गऱ्यौँ। चिठी गर्दाखेरि सम्पर्कमा आउनु भएको थियो, हामी आउँछौँ भन्नुभएको छ होइन। उहाँसँगैको एउटा गोदामले चाहिँ त्यसपछि हामी कहाँ कर तिरेर हाम्रो पत्र पछि कर तिरेर उहाँले चाहिँ सबै गर्नुभएको छ होइन।
अर्कोले चाहिँ गयो।
उहाँ चाहिँ आउँछु भन्नुभएको छ। अनि हामीले त्यसपछि एउटा चिठी पठाएपछि हामीले पनि तागिदा गरेका छैनौँ। उहाँ आउँछु भनेर सम्पर्कमा चाहिँ भन्नुभएको थियो। हामीले बिचमा फोन पनि गरेका थियौँ जस्तो लाग्छ। आउँछु भन्नुभएको छैन, आउनु हुन्छ भन्ने हामीलाई विश्वास छ। हामीसँग त्यस्तो ठ्याक्कै रेकर्ड छैन, यहाँ वडा कार्यालयमा रेकर्ड नभएको कारणले मैले त्यसै बोल्न त मिलेन होइन। अब उहाँको केही उहाँसँग भएको डकुमेन्ट हेरेर र उहाँले केही यहाँ बुझाएको भए हामीले बोल्न मिल्थ्यो, त्यो नबुझाएको कारणले हामीले त्यसमा चाहिँ बोल्नु भएन। म आएपछि र यहाँ डकुमेन्ट खोज्दा भेटिएको छैन।
तर वडा अध्यक्ष रिजालको यो भनाइलाई भने कम्पनी मान्न तयार छैन। कम्पनी राजस्व तिर्न तयार रहेको तर राजस्व तिरेको प्रमाण आफूहरूले पाउनु पर्ने बताउँछ।
कानुनसँग कुनै पनि बाझिने कुरा तपाईँ र ममा सम्झौता भयो भने त्यो अवैध हुन्छ हुँदैन, त्यो सबैलाई थाहा छ होइन।
अवैध हुन्छ, थाहा छ।
नेपालको संस्थागत रूपमा उद्योगमा दर्ता गरेर, तपाईँको राजस्व कार्यालयमा दर्ता गरेर, नेपालको सम्बन्धित कुनै पनि निकायमा दर्ता गरिसकेपछि हामीले चलाउन नपाउने भन्ने चाहिँ हुँदैन, हुँदै हुँदैन त्यो एउटा कुरा।
छैन छैन छैन।
अनि जस्तो म कसैसँग मैले दर्ता गरिसकेपछि नेपाल सरकारले नै नचला भने पनि पाइएन। नेपाल सरकारको नियममा नीति नियमको विरुद्धमा आयो, कुनै कारणले आयो भने मैले पाइएन।
होइन भने तपाईँ र मेरो चाहिँ यदि एग्रिमेन्ट गरेर चलाउन नपाउने या त यति दिनसम्म चल्ने भन्ने त्यो चाहिँ वैध चाहिँ हुँदैन कानुन।
व्यवसाय दर्ता तपाईँको के त भन्दाखेरि सन्तोषको पालादेखि ए बाबा गरिदेऊ, उहाँ र म गरे खुसी खुसीमा गरिदेऊ, लोन लिखदेऊ, के अरे कति हुन्छ कर बुझाइदेऊ गरेर क्यालकुलेसनै नगर्ने, रिपोर्टै नदिने। सोध्नुहोस्, हामी त हाँकी उहाँलाई राखेर भन्छौँ। अहिले पनि अस्ति भर्खर सोध्नुहोस्, हाम्रो वडा अध्यक्ष प्रहलाद रिजालजीसँग अस्ति भर्खर हाम्रो यहाँ पारासजी भन्ने हुनुहुन्छ हेर्ने फ्याक्ट्रीको, गएर बसेर देउँदाखेरि उहाँहरूले अब उहाँहरूको त्यहाँ भिडियो त के भन्छ, हालियनको कुरा उठाएको सबै के गर्छन् के गर्छन् भन्छन्। सन्तोषले खड्काले पनि पहिला त्यत्तिकै मेरो बेइज्जत गरिदिनु भयो भन्छ, आफै मिडियामा निकाल्ने, आफै गर्ने, आफै हामीसँग न हाम्रो सम्झौता बाहिर भयो निक्लिने, आफै हामीले काहीँ साइन गरेको छैन, हामीलाई प्रमाणित गरिदिया हो। हामीले हाम्रो कम्पनीले काहीँ यति वर्षले भनेर आफै के बनाएर के साइन गर्ने, आफै लिक गर्ने मिडियामा आफै तपाईँहरूले गरिदिनु भयो भन्ने। अब यो नेपालमा यो तपाईँहरूलाई मैले सम्झाउनु पर्दैन, नेपालमा यो सबै खेल छ के। अहिले जम्मै चिजमा यो मिडिया, शिक्षा, तपाईँको स्वास्थ्य सबै केले चलेको छ त भन्दाखेरि माफियाहरूले चलेको। एउटा चाहिँ केही समय भन्ने बित्तिकै हटाउन सकिन्छ। किन 9 महिना गयो त भने उहाँहरू नै यत्रो मान्छे छ, 40-50 जना रोजगारी दिनुभयो त चलाउनुहोस् न के भएको छ भनेर आउने कुनै दिन, अनि कुनै दिन राजनीतिक स्वास्थ्यले चाहिँ त्यसरी आउने, अनि कुनै दिन आएर चाहिँ मैले त 9 महिना चलाउनु दिया भनेर भन्न पाइन्छ। 9 महिनाको स्पिड सकिनलाई हामीसँग जति स्पिड थियो त्यो हाम्रो 4 महिनामा सकिएको थियो। हामी त्यो बेला बन्द गर्ने भन्दाखेरि उहाँहरूले नै यत्रो काम रोजगारलाई कहाँ गर्ने, उहाँलाई चाहिँ त्यो बेला चाहिँ उहाँको राजनीतिक स्वार्थको लागि चाहिँ ओपन गर भन्नुभयो।
हो त, हो।
तपाईँहरूलाई अझ कुरा नि भनिदिन्छु, अस्तिको चुनावमा चाहिँ उहाँले आफूले राखेको मान्छेलाई चाहिँ उहाँ पछाडि लान हाम्रो फ्याक्ट्री बन्द गर्न लाउनु नि भयो होइन, बन्द गर्ने मान्छे पछाडि होइन बन्द गर्न लाउनु भयो होइन।
त्यहाँ बन्द गऱ्यो भने त्यो त्यही हामी त्यहीलाई कुदिरहेको छौँ।
उहाँले हामीले नजानु भन्दा भन्दै उहाँले लिएर आफै लिएर जानुभयो। पछि हामीलाई नै अनि प्रहलादको हामीले त के छ तिमीहरू बन्द ल फ्याक्ट्री जाऊ, समाजको मान्छे हो, अर्को दिन हामीले फेरि गरिदिउँ, अनि प्रहलाद कहाँ गयो भनेर फेरि यहाँ हामीलाई थर्काउने काम पनि भयो। अब यो सबै राजनीतिकबाट प्रोपोगान्डा हो है। हाम्रो अगाडि राखेर प्रहलादजीलाई पनि राख्नु, सन्तोष अगाडि राख्नु, हामी तिनीहरूलाई पनि राखिदिनु। उहाँहरूले ओपनिङ हुँदाखेरि हामी सबै गएर लड्डु बाँडेर खाँदाखेरि सबै वर्करलाई भनेको कुरो वर्कर पुराना ती छन् त्यो पनि राखौँ होइन, सत्य तथ्य दुधको दुध पानीको पानी निक्लिहाल्छ। कुनै एउटा कुरा तपाईँले भने हो, स्पिड सकिनलाई त्यो बेलासम्म रनिङ गरेर कुनै सम्झौता भएको होइन। सकिएपछि पनि हामी के गरौँ, बन्द गर्ने के गर्ने होइन, काम पाइरहेछ, रोजगारी भइरहेछ, बढाउँदै जाने भन्ने उहाँले आफ्नो कार्यकलाप अर्को पटक पनि जित्छु भन्ने सोच्नुभएको थियो होला। अब बिना के के मिला भएर जित्नु भएन होला। अब यो जम्मै राजनीतिक कुराहरू हुन्छन्। हेर्नुहोस्, हामीलाई कुनै राजनीतिमा पर्नु छैन। त्यहाँ पर्ने भए हामीले पनि हाम्रो उहाँ तल चुहानजीको उहाँ फ्याक्ट्रीमा सर र म नै गरेर मिलाएको हो तल अविनाशमा, त्यहाँ पनि राजनीतिकरण गर्न खोज्छन्। सरकारले राजस्वमा ट्याक्सले भने पेली पेलिरहने, अनि दुई चारजना त्यो ओडाका अलिकति चल्ते फुल्ते चुल्ठे मुर्दैहरूले सधैँ त्यही गरिरहने। खास के छ भने पुस छ कि तपाईँहरू फ्रेङ्कली भन्नु, त्यहाँ स्थानीयको जो पुराना स्टाफ, पुराना कार्यरत त सबै हाइल्यान्डमा काम गरे हुन् नि। अहिले हामीले चाहिँ के भएछ भने तपाईँ एउटै चिज यसलाई यसरी यो बाटोबाट हेर्नुहोस्। पहिला रिजाल र त्यहाँका हुने खाने दुई चारजनाले मजाले मोज गर्न पाएका थिए फ्याक्ट्रीमा होइन भनौँ। अब उनीहरू अलिकति गएपछिको फ्याक्ट्री त बन्द भयो, अनि आफ्नो बाटो लिए। अब अहिले मार्जिनलाइज जो एकदम विपन्न परिवारका मात्र जागिरे छन्, अब त्यहाँ अहिले कोही पनि छैनन्। अलिकति फ्याक्ट्री रन भयो, अलिकति दुई चार पैसा भयो मान्छेलाई फ्याक्ट्रीमा हामीले हाम्रो मान्छे चाहिँ कोही नहुने यिनीहरूका हुने भनेर जहिले रस्साकसी छ। अब त्यो कहिले वडाबाट हामी कहाँ आइपुग्छ, कहिले कहिले सन्तोष खड्काबाट हामी कहाँ आइपुग्छ, कहिले पुष्परामजीबाट आइपुग्छ। अनि मैले सिम्पल के भन्दैछु भने पहिला पनि हो, तपाईँहरू नै व्यवस्थापन गर्नुहोस्।
भने ठेक्का चाहिँ पुरुषोत्तमहरूले दिनुभएको छ तपाईँले,
होइन, ठेक्का भन्नु
ठेक्का भन्नाले उसको कम्पनी
कर्मचारी राख्ने ठेक्का।
होइन, त्यस्तो ठेक्का भन्नु वडाबाट आउँछ।
होइन, उसले होइन वडाबाट आउँछ, उसले मान्छे राख्दैन। तर के तपाईँले भने किन ढाँट्नु सर, उसको एउटा हामीले पैसा दिँदाखेरि चाहिँ उसको कम्पनीको एउटा छ, त्यो पनि तपाईँहरूलाई फेयर छ। एकजना मान्छे हिसाब किताब गर्नको लागि होइन, उसको एउटाजना मान्छेले हिसाब किताब गरेर उसको कम्पनीलाई नवयुग भन्ने छ होइन, त्यो उही बेला भएको त्यसरी भएको। त्यो पुरुषोत्तमजीले आफैले त्यो त्यहाँ गर्न गाह्रो हुन्छ, हामी नै हेरेर गर्छौँ भने, तर एकजना मान्छे पनि पुरुषोत्तमले भनेर राखे होइन। अहिले पनि प्रहलादजी मार्फतै आउँछ, हामीले वडालाई जिम्मा दिएको छ, वडाबाट सिफारिस लिएर आयो भने जब पाउँछ, हामी पनि राख्दैनौँ। वडाले गरे डिसिजनमा तपाईँहरूले ब्याकवर्ड, सन्तोषले गरे सन्तोषले जिम्मा हुन्छ, प्रहलादजीले गरे प्रहलादजीले हुन्छ। अब हामीलाई के मतलब।
यहाँ कति वर्ष काम गर्नुभयो तपाईँले त्यहाँ चाहिँ?
हामीले त्यतिखेर गऱ्यौँ 365 दिन त हाजिरै हुनुपर्थ्यो होइन।
हजुर,
365 दिन हाजिर भएपछि अनि अब हामीलाई पनि नियुक्ति पत्र चाहियो भनेर हामीले पनि त्यतिखेर
भन्दाखेरि नियुक्ति पत्र नदिकन काम लगाएको थियो।
नियुक्ति पत्र नदिकन काम लाग्यो 365 दिनसम्म। अनि ठेकदार चाहिँ होइन, अनि ठेकदारले बल्ल अनि अब हामी पनि माओवादी युनियनमा गएर अनि बल्ल थाहै भएको हामीलाई होइन,
भन्दाखेरि माओवादीले तपाईँहरूको विषयमा चाहिँ लड्यो।
लडिदियो अनि थाहै भयो। हामी बिचमा थाहै भएर हामीले खासै सुविधा केही नै पाएनौँ अनि हामी छोडिदियो हो भन्ने चाहिँ।
भन्दाखेरि एकैचोटि 6-7 जना छोड्नुभयो।
होइन, 15 जना जति छोड्यौँ, 15 जना।
15जना छोड्नु भयो प्रश्न।
अहिले उर्मिला रिजालले चलाइरहेछ। अहिले उर्मिला रिजालले नै ठेक्का लिएर चलाइरहेको छ। ठेक्का लिएको चाहिँ पुरुषोत्तमले हो होइन, पुरुषोत्तम भने पुरुषोत्तम रिजालले ठेक्का लिएको।
पुरुषोत्तम भनेको
अहिले चलाउने गर्ने, तलब दिने गर्ने, तलब अब गर्ने भने चाहिँ उर्मिलाले हो, उर्मिला रिजालले।
कुरा जे भए पनि राजस्व नतिर्नु र नलिनु भनेको भ्रष्टाचार गर्नु हो। कम्पनीबाट पनि हामीले खोजेको प्रमाण नपाएपछि त्यति बेला सम्झौताको बखत साक्षी बस्ने तत्कालीन ओडा सदस्य पुरुषोत्तम रिजाललाई भेट्यौं। रिजालले बन्द रहेको रक्सी कारखानालाई ओडा समितिको बैठकबाट 9 महिनाको लागि मात्र सञ्चालन गर्न दिएको बताउँछन्।
कुरा अनुसार चाहिँ स्थानान्तरण गर्न नमिल्ने भएको कारणले त्यो सकाइजेलको लागि मात्र भन्ने कुरा भएको थियो। अनि त्यसपछि सम्झौता पनि त्यही कुराहरू उल्लेख छ। स्पिरिट जन्य पदार्थहरू चाहिँ हाम्रो ठाउँको लागि चाहिँ एकदम जोखिमपूर्ण हुन्छ बस्ती
भने बस्ती भएको कारणले त्यो ठाउँबाट हटाउनु पर्यो, स्पिड चाहिँ हटाउनु पर्यो भन्दाखेरि कति महिनाको लागि?
भन्ने कुरा भएको थियो। त्यो उहाँहरूले चाहिँ तुरुन्तै हटाउनु पर्ने भन्ने कुरा स्थानीयबाट माग थियो त्यो बेलामा। अनि हामीले चाहिँ त्यो बेलामा वडाबाट अनि वडामा त्यो अनुसार निवेदन पनि आएको छ। अनि वडाबाट चाहिँ एउटा पत्र चाहिँ गएको छ उहाँहरूलाई। जाँदाखेरि चाहिँ उहाँहरूले त्यही स्थानान्तरण गर्न मिल्दैन, यो हामीलाई राजस्वबाट त्यो छुट हुँदैन, हामीलाई चाहिँ 9 महिना समय दिनुहोस्, हामी चलाउँछौँ भनेपछि अनि वडाको माइनेट बुकमै निर्णय भएर 9 महिनालाई चाहिँ त्यो हटाउने भन्ने कुरा भएर अनि त्यो अनुसार सम्झौता नि त्यही अनुसार भएको छ। अब त्यो बिचमा भएको सम्झौता अब अहिले सुनेअनुसार कहाँ गएको छ त्यो पनि थाहा छैन होइन। त्यो सम्झौताको खोजी भइरहेछ, न फ्याक्ट्री पक्षबाट दिएको छ न वडामा चाहिँ भेटिएको छ भन्ने कुरा आएको छ होइन। अब त्यो केही उहाँहरूको सञ्चालकको एउटा केही मनसाय हुनसक्छ कि अब हामीले जसरी चलाइरहेको छौँ त्यसै गरी कन्टिन्यू जाओस् होइन, त्यो बिचमा 9 महिना भए तापनि हामीले थप चलाउनु पाऊँ भन्ने एउटा त्यही अनुसार उहाँहरूले केही गर्नुभयो होला जस्तो लाग्छ मलाई। यस्तो अब वडा कार्यालय भनेको वडा कार्यालयमा भएकै कागजपत्र वडा कार्यालय सुरक्षित छैन भने आम नागरिक जनता कसरी सुरक्षित हुनसक्छ र? त्यो त त्यहाँ भेटिनु पर्ने हो। अब तपाईँहरूले खोज्दाखेरि पनि पाउनु भएन, त्यहाँ भेटिएन भन्दाखेरि त्यो त एउटा अचम्मकै कुरो छ नि त्यो। वडा कार्यालय नै अब त्यहाँ जनप्रतिनिधि मात्रै नहुन पनि सक्छन् अथवा चाहिँ त्यहाँको कोही कर्मचारी हुन सक्छन्, जे पनि हुनसक्छ त्यहाँ। त्यो किनभने माइनरमा निर्णय गरेको कुरा, तपाईँको स्थानीयबाट चाहिँ निवेदन आएको कुरा, हरेक कुराहरू त एउटा फाइलै भनेको छ नि त्यहाँ। त्यो फाइल हराउनु भनेको त एउटा एकदमै ठुलो त्यो आपराधिक काम भनौँ अथवा चाहिँ जे पनि हुनसक्छ क्या त्यो। त्यो त अब दुईजना वडा अध्यक्ष राखेर के भएको कसो भएको, दुईजना वडा अध्यक्ष सँगै राखेपछि अनि केही कुरा निस्केला।
चन्द्रागिरी नगरपालिका र ओडाबाट फाइल हराउनु कुनै नौलो कुरा भएन। नगरपालिका र ओडा कार्यालयको सुरक्षाको लागि सीसीटीभी राखिन्छ। त्यही सीसीटीभीकै निगरानीका बावजुद पनि नगर र ओडाबाटै फाइल हराउँछ। चन्द्रागिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीको अघिल्लो कार्यकालमा उहाँकै कार्यकक्षबाट दुई दुई पटक फाइल चोरी हुन्छ। त्यस्तै वडा नम्बर 1 बाट तत्कालीन वडा अध्यक्ष राजेन्द्र केसीको पालामा वडा कार्यालयबाटै कम्प्युटरको सीपीयू नै चोरी हुन्छ। अहिले पछिल्लो समय वडा नम्बर 8 मा हाइल्यान्ड डिस्टिलरी सञ्चालन गर्न दिने भनी गरिएको वडा समितिको माइनोट वडा कार्यालयबाट नै चोरी हुन्छ। 2074 सालमा तत्कालीन वडा अध्यक्ष सन्तोष खड्काले भर्जिन कारखाना सञ्चालनको लागि कम्पनीसँग गरेको सम्झौता 7 वर्षपछि खोज्दा सम्झौताको त कुरै छोडौं, वडा समितिले गरेको निर्णयको माइनोटसम्म भेटिँदैन वडा कार्यालयबाट।
विषयमा यहाँका जनता मलाई मात्रै होइन, इभन कसैले पनि थाहा छैन। त्यो आर्थिक लेनदेन के भएको छ यिनीहरूभित्र। अब राति चाहिँ कोठे मिटिङ गरेर के के गरेका छन् त्यो हामीलाई केही थाहा छैन।
जस्तै भने यो सम्झौताको फाइल चाहिँ वडा कार्यालयबाटै हरायो भन्छन् नि।
अब सम्झौताको फाइल यसरी अब वडा कार्यालयबाट हरायो भनेदेखि त भोलि हामीले राष्ट्रिय परिचय पत्र खिचेका छौँ, त्यो पञ्जीकरण विभागले चाहिँ सबै हरायो भन्ने सकिगयो नि, कसैले नि क्या राष्ट्रिय परिचय त पाएन होइन। अब हरायो भन्ने हुन्छ, सरकारी फाइल सरकारी कार्यालयबाट हराउँछ भने त्यो कस्तो गैर जिम्मेवारी कुरा हो।
त्यो कहीँ हराउने ऊ हो कि के अरे त्यो भ्रष्टाचारीहरूले उही के अरे चाहिँ भुटानी शरणार्थीको चाहिँ फाइल हरायो, अर्को गिरिबन्धुको हरायो, अर्को चाहिँ चाहिने जो चाहिँ अब व्हाइट बडीको हरायो, ललिता निवासको हरायो भने जस्तै वडा कार्यालय पनि हरायो पनि यो चाहिँ लाजास्पद कुरा हो। यो दुईटा वडा अध्यक्षलाई एकै ठाउँ यो भिडाएर अब यसको सत्य तथ्य के हो अब खोतल्नुपर्छ। अब कोही जिम्मेवारी छैन भन्ने, कोही फाइल हरायो भन्ने, ओ दालमा कुच काला है, केही न केही यहाँ छ। दुईटा वडा अध्यक्षलाई अब भिडाएर सम्बन्धित मान्छे ल्याएर अब यो चाहिँ छिनोफानो गर्नुपर्छ। अब यो भ्रष्टाचारीहरू चाहिँ लगभग अन्त्य नै हुनुपर्छ। अब यो भ्रष्टाचारलाई चाहिँ यो चन्द्रगिरी अब गिरी नगरपालिकाबाट चाहे मेयर हुन् चाहे 15 वडाका वडाध्यक्ष हुन्, यो आदि मुण्डन गरेर थानकोट कटाउनुपर्छ।
यता तत्कालीन वडा अध्यक्ष सन्तोष खड्काले आफू वडा अध्यक्ष हुँदा हाइल्यान्डलाई 9 महिनाको लागि मात्र कारखाना सञ्चालन गर्न दिएको स्वीकार्छन्। उनीले हामीलाई सम्झौताको एउटा पाना दिँदै भन्छन्, ओडाबाट सम्झौताको फाइल हराउनु राम्रो होइन। उनी भन्छन्, त्यसको जिम्मेवारी अहिलेको नेतृत्व र कर्मचारीले लिनुपर्छ।
2074 सालमा हामी निर्वाचित भइसकेपछि लगभग फागुन महिना लाग्दै गर्दाखेरि जुन हाइल्यान्ड डिस्टिलरीको वरिपरिका बासिन्दाहरू, वडावासीहरू चाहिँ आउनु भएको थियो। उहाँहरूले चाहिँ त्यहाँ स्पिरिट थियो मुनि, त्यो चाहिँ एकदमै त्यो जुन टोललाई नै एकदमै समस्याग्रस्त हुन सक्ने, कुनै भव्यतव्य भयो भने चाहिँ एकदमै ठुलो समस्या हुन सक्ने भनेर उहाँले निवेदन दिइसकेपछि हामी वडा कमिटीको बैठक बसेर वडा कमिटीले निर्णय गरेर 2074 साल फागुन 23 गते हाइल्यान्ड डिस्टिलरीको आधिकारिक व्यक्तित्व र हामी वडा कार्यालय बिच सम्झौता भएको छ। त्यसमा सम्झौतामा धेरै कुराहरू छैन, थोरै कुराहरू छ। त्यसमा चाहिँ त्यो हाइल्यान्ड डिस्टिलरीको चाहिँ त्यो स्पिरिट सकाउनलाई बढीमा 9 महिना समय उपलब्ध गराउने, त्योभित्र उहाँहरूले सकिहाल्न पर्ने। त्यसपछि चाहिँ दोस्रो कुरा चाहिँ उनीहरूले त्यो गर्नको लागि सकाउनको लागि अब निरन्तर परापूर्वकालदेखि नै जुन मातृत्व विकास समिति जुन अहिले चन्द्रागिरी नगर विकास समिति भएको छ, त्यहाँबाट पानी लग्नु भएको थियो। त्यो पानी लगे बापत उहाँहरूले वडा कार्यालयलाई 20,000 त्यस्तै कति थियो, तर उहाँहरूले 10,000 दियो। त्यो पैसा वडा कार्यालयले वडावासीलाई चाहिँ निःशुल्क खानेपानी उपलब्ध गराउनलाई सहयोग गर्ने हिसाबले र अर्को कुरा चाहिँ स्थानीय त्यहाँभित्र काम गर्ने कर्मचारी चाहिँ स्थानीय हुनुपर्छ भन्ने हिसाबले एउटा चाहिँ हाम्रो वडा कार्यालयको बढी जोड थियो। त्योभन्दा बाहेक अरू उहाँहरूले चाहिँ पूर्वाधार विकासमा सहयोग गर्ने यस्तै बुँदाहरू अरू त्यस्तो
जस्तै भनौँ न, तपाईँले भन्नुभयो सम्झौता छ हाइल्यान्ड डिस्टिलरी र तपाईँको त्यो वडा अध्यक्ष हुँदाखेरिको तपाईँको कार्यकालमा सम्झौता छ भन्नुभयो होइन? त्यो सम्झौता चाहिँ अहिले वडा कार्यालयमा भेटिँदैन। अनि त्यो सम्झौता त वडा कार्यालयमा हुनुपर्ने होइन र, त्यो घरमा त लिएर जान पाइएन नि होइन? त्यो वडा कार्यालयबाट चाहिँ गयो चाहिँ कहाँ त?
यस्तो हुन्छ। जस्तै मेरो कार्यकाल 2074 देखि 2079 सालसम्म त्यो कार्यकालमा सम्झौता जहिले पनि कहाँ हुन्छ भन्दाखेरि चाहिँ वडा कार्यालयमा त्यो जहिले पनि वडा सचिवको नेतृत्वमा हुन्छ। सम्झौता होस्, माइनट होस्, हरेक कुरा जुन जिम्मेवारी जस्तै हाम्रो वडा अध्यक्षले भनेको चाहिँ एउटा सिग्नेचर गर्ने हो, त्यसको जुन कपीसहित राख्ने कहाँ हुन्छ भन्दाखेरि तल कर्मचारीहरूसँग तल हुन्छ। भनेपछि मेरो कार्यकालमा म त्यहाँ होइन्जेलसम्मको लागि त्यसको चाहिँ सुरक्षा गर्ने, त्यसको जिम्मेवारी लिने त्यो मेरो कार्यकालमा भएको थिएन। अब अहिले त्यो चाहिँ यो हिसाबले हो भने त भोलि चाहिँ कुनै एउटा चाहिँ कसैको नागरिकता बनेको होला, नागरिकता प्रतिलिपि निकालेको होला, कसैको चाहिँ अब नाता प्रमाणित बनेको होला, त्यो अभिलेख छैन भन्न त कहाँ मिल्यो? त्यो जिम्मेवार सबैभन्दा बढी जिम्मेवार हुने कर्मचारी हो माइनट है। मेन कुरा अझ माइनट, फाइल भन्दा पनि माइनट। तपाईँहरूले अस्ति माइनट पनि छैन भन्नुभयो, म आफै स्वयं तपाईँको वडा कार्यालयमा गएर तपाईँलाई वडा सचिवलाई पनि मैले भनेँ कि माइनट तपाईँको जिम्मेवारी हो। त्यो बेलामा को सचिव हुनुहुन्थ्यो उहाँलाई बोलाउनुहोस्, सोध्नुहोस्, किनभने त्यो माइनट भनेको सचिवले मिटिङमा लिएर आउने हो, निर्णय गराउने हो, फेरि सचिवले लिएर जाने माइनट भनेपछि त्यस्तो चिज पनि तपाईँको चाहिँ नहुने, त्यो जिम्मेवारी वडा अध्यक्षले लिनुपर्छ भन्ने होइन। प्रशासनिक सम्पूर्ण जिम्मेवारी वडा सचिवको हुन्छ। वडा अध्यक्ष भनेको अभिभावकत्व ग्रहण गर्ने हो, उसले चाहिँ तपाईँको चाहिँ निर्णयहरू गर्नलाई जस्तो तपाईँको चाहिँ वडा समितिको निर्णय गर्नको लागि यो कुराहरूमा चाहिँ वडा अध्यक्ष हुन्छ।
कन्दारी
निर्णय गर्ने कुरामा निर्णय चाहिँ गलत छ भन्ने कुराको जिम्मेवारी चाहिँ वडा अध्यक्षले लिनु पर्यो। तर माइनट हराउने, कागजपत्र हराउने, भोलि त्यहाँको भित्रको सबै कुरा हराउने, यो कुरा चाहिँ अब कुरा जिम्मेवारी लिनु त होइन। अब यो अध्यक्षले तपाईँले चाहिँ उहाँले चाहिँ सन्तोष खड्काले लिएर गएको छ भन्नुभएको छ भने भन्नुहोस् मलाई। यस्तो हुन्छ उहाँले त्यो भनेको तपाईँले चाहिँ मैले तपाईँलाई अघि तपाईँलाई भने त यो कुरा तपाईँले मौखिक भन्नुभएको छ कि लिखित गर्नुभएको छ भन्नुभयो नि तपाईँले। मैले तपाईँ लिखित
होइन, हामीसँग उहाँले बाइटै दिनुभएको छ यो कुरा।
अब तपाईँलाई बाइट उहाँले दिनुभएको छ भने उहाँले के सोचेर भन्नुभयो? अब तपाईँलाई मैले पठाइदिएँ त, तपाईँलाई वडा कार्यालय बकाइदा वडाको छाप लगाएको सम्झौता भएको तपाईँलाई मैले पठाइदिएँ त। अब त्यो लिएर जाने यस्तो उहाँले तपाईँको चार्ज लाउन खोज्नु भएको भए अब त्यो चार्ज त हेर्नु, चार्ज तपाईँको चाहिँ मान्छेले चाहिँ तपाईँको चाहिँ आफू पन्चिनको लागि अरूलाई चाहिँ देखाउने यो चाहिँ परिपाटी नै हुन्छ।
कुरा जे भए पनि रक्सीमा प्रयोग हुने स्पिरिट सक्नकै लागि बन्द रहेको कारखाना 9 महिनाको लागि खुल्यो। 2074 साल 11 महिना 23 गते कारखाना सञ्चालनको लागि सम्झौता भयो। 2075 मङ्सिर 23 गते सम्झौता मितिले रक्सी कारखाना बन्द हुनुपर्ने थियो, तर 7 वर्ष भइसक्दा पनि अहिलेसम्म निर्वाध रूपमा सञ्चालन भइरहेको छ। एउटा सरकारी कार्यालयबाट सम्झौताको फाइल हराउनु भनेको त्यो पक्कै पनि राम्रो कुरा होइन। वडामा यस्ता गतिविधि भइरहँदा नगरपालिका भने कानमा तेल हालेर बसेको छ, जसकारण वडाका जनप्रतिनिधि र कर्मचारीको मन लाग्दी दिन प्रतिदिन बढेको छ। 9 महिनाको लागि सञ्चालन गर्न दिने भनी मौखिक नभई कागज नै गराएर भएको सम्झौता आफैले कार्यान्वयन गर्न सक्दैनन् भने त्यस्ता जनप्रतिनिधिको विश्वास कसरी गर्ने जनताले? वडा कार्यालयबाटै हराएको भन्ने फाइल अध्यक्ष प्रहलाद रिजालले खोजी नगर्नु र निवर्तमान अध्यक्ष सन्तोष खड्काले कारखाना बन्द नगराई निरन्तर सञ्चालन गर्न दिनुको अर्थ जनताले कसरी बुझ्ने? कतै त कुटे जस्तो गर, म रोए जस्तो गर्छु भन्ने यी अध्यक्षद्वयको नाटक त होइन। यो विषय खोजनीय बनेको छ। एउटा रक्सी कारखाना मदिरा ऐनले पनि भन्छ, गाउँ बस्तीको बीचमा सहर अनि स्कुलको वरिपरि सञ्चालन गर्न पाइँदैन। त्यति मात्र होइन, बस्तीको वरपर यस्ता कारखाना सञ्चालन गर्दा जोखिम बढ्छ भनी हटाउनको लागि स्थानीयले गरेको आन्दोलन र जनप्रतिनिधिप्रति गरेको विश्वासलाई उनीहरूले धोती लगाइदिएका छन्। होइन भने सम्बन्धित व्यक्ति र निकाय मौन बस्नु दालमा कुछ काला भन्ने स्पष्ट देखिन्छ। तर हाइल्यान्डको फाइल वडा कार्यालयबाट हराउनुमा दालमा कालो होइन, दाल नै कालो हो भन्ने प्रष्ट हुन्छ।